नकुद्नु न।
यति।
दर्शकवृन्द, यति बेला हामी हेटौँडा उपमहानगरभित्र रहे तापनि हामीले विभिन्न स्थानमा गएर सर्प रेस्क्यु गरिरहेका छौँ र हामी सर्प रेस्क्युको लागि जाँदैछौँ। मकवानपुरका विभिन्न स्थानबाट दिनहुँ सर्पहरू रेस्क्यु गरिरहेका छौँ। निकै सर्पहरू भेटिएको छ। सर्प रेस्क्यु गरिसकेपछि डिभिजन वनसँग समन्वय गरेर हामीले मानव बस्तीभन्दा निकै पर सर्प छोड्ने गरेका छौँ। सर्पको नाम हो कमन ट्रिङ्केट स्नेक। यो पूर्ण रूपमा अविषालु सर्प हो। कुनै पनि स्थानमा सर्प देखियो भने सर्प नमारेर रेस्क्यु गर्नका लागि हामीलाई बोलाउनुहोला। हामी तपाईँको घरभित्र पसेको सर्प रेस्क्यु गर्नेछौँ। हामीले सेवाको लागि कुनै शुल्क लिने गरेका छैनौँ र हामी कुनै सङ्घ संस्थाले रकम दिएर भने हामीले सर्प रेस्क्यु गरेको होइन। सर्पबाट मानिस र मानिसबाट सर्प दुवै जोगिउन् भनेर हामीले मन इच्छाले यो काम गरिरहेका छौँ।
कुन सर्प हो चिन्नु भएको छ?
कालो सेतो थियो। छ के छ?
नभाग्नु, नभाग्नु है।
नभाग्नु है, नभाग्नु है, यो पनि अविषालु सर्प हो है।
किन
नकुद्नु न।
यति किन कराएको हजुर? किन रोको भने के? अचम्म, मान्छे तर्सिँदैन समात्ने मान्छे।
म त लड्नु भनेर सातो उड्यो। म त तपाईँ लड्नु भनेर अस्ति यो एक्सिडेन्ट झन्डै भयो कि एकजना हाम फालेर बिस्तारामा।
करेत होइन यो।
यति बेला चाहिँ हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 स्थित यो सडकमा यहाँबाट तपाईँले देखिहाल्नुभयो। हामीले झन् रेस्क्यु गरिदिइसकेका छौँ, समाइदिइसकेका छौँ होइन।
यस्तो के हेर्नु त, यो सर्पले चाहिँ हजुरहरूलाई केही गरिरहेको छैन। हजुरहरू भाग्नुभयो भने लडेर टाउको साउको।
झन्डै उहाँ पछि रोएर हर्ट एट्याक आयो झन्डै। सर्प रेस्क्यु गरिसकेपछि हामीले जानकारी गराउँदै आइरहेका छौँ र हामीले यसरी सर्प समातेको देखेर फ्री ह्यान्डलिङ, तपाईँले सर्प यसरी नसमात्नुहोला। सर्प सम्बन्धी ज्ञान भएका विशेषज्ञसँग सर्प पहिचान गरेर समात्ने गरेका छौँ। हामीले यो सर्प समातेको देखेकै भरमा तपाईँले यसरी सर्प समात्नुभयो भने त्यो खतरनाक हुन सक्छ। यति बेला चाहिँ हाम्रो सिस्टर चाहिँ एकदम आत्तिनु भएको थियो। किन आत्तिनु भएको होइन, हामीले रेस्क्यु गरेर आइसकेका छौँ भने एकदमै झन्डै भाग्दाखेरि त्यसै नभाग्नु होला, हार्ट एट्याक हुने सम्भावना हुन्छ, लड्ने सम्भावना हुन्छ है। कहिले पनि सर्प देख्यो भने हामीलाई बोलाउनु होइन, भाग्नु नभाग्नु। सर्पले तपाईँ कुनै पनि सर्प आयो भने तपाईँ कुद्नु भएन, भाग्नु भएन भने सर्पले देख्दैन।
हजुरको मोबाइल नम्बर भनिदिनु त।
9855031145, 9866122471मा कुनै पनि टाइम, कुनै पनि समय। 9855013145 र 9866122471।
कोब्रा सर्प हो।
कुन ठडिने त्यो हुटु उठाउने। हजुरको नाम चाहिँ भन्नु न, हजुर नाम के हो? सङ्गीता। के? सङ्गीता नेपाल। हाम्रो सङ्गीता नेपाल सिस्टर चाहिँ धेरै आत्तिनु भएको थियो। अब यो कहिले नआत्तिनु होला, कुनै पनि सर्प आयो भने रुँदै कुद्नु भएको थियो, त्यसरी कुद्दाखेरि लडिएर झन् दुर्घटना हुन्छ। त हजुरले कसैले पनि कुनै पनि सर्प देख्नुभयो भने हल्लिनु भएन भने, कुद्नु भएन भने सर्प देख्दैन। सर्पको आँखा प्रष्ट हुँदैन, कान हुँदैन, त्यसले हामीले हल्लेपछि बल्ल त्यसले थाहा पाउँछ केही चिज छ भनेर। पक्कै पनि दर्शकवृन्द, सर्पको नाम हो कमन ट्रिङ्केट स्नेक। यो पूर्ण रूपमा अविषालु सर्प हो। दक्षिण एसियाको मूल निवासी मानिने कोलोब्रिड सर्पको एक अविषालु कन्स्ट्रक्टर प्रजातिको यो सर्पको वैज्ञानिक नाम कोलोगेथेस हेलेना हो। सौन्दर्यको प्रतीक संसारकै सुन्दर महिला हेलेन अफ ट्रोयको सन्दर्भ जोडेर यसलाई सुन्दरी सर्प र सिँगारे सर्प पनि भन्ने गरिन्छ। वनसुन्दरीको नामले चिनिने यो सर्प पूर्ण रूपमा अविषालु हो। विशेष गरी यो सर्प जङ्गल साथै घाँसे मैदानहरूमा पनि बस्ने गर्छन्। मुख्य रूपमा निशाचर मानिने यो सर्प दिउँसो पनि यात्रा गर्न सक्छ। यो रुख र झाडीहरूमा देख्न सकिन्छ भने मानव बस्तीहरूमा पनि देख्ने गरेको छ। आहारका रूपमा मुसा र गिलहरी मन पराउँछन्। यसलाई हामीले धक्का नदिएसम्म केही गर्दैन। जब यसलाई कुनै किसिमको बाधा पुग्छ, डरको महसुस गर्छ, त्यति बेला यसले यस आकारमा पोज माथि उठाएर चेतावनीको रूपमा बारम्बार प्रहार गर्न खोज्छ। यो कमन ट्रिङ्केट स्नेकले टोकेर मानिसको मृत्यु पनि हुँदैन, मानिसलाई कुनै किसिमको हानि हुँदैन, किनभने यो पूर्ण रूपमा अविषालु सर्प हो।
गयो ल।